प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ उदारतापूर्वक रोप्नेले उदारतापूर्वक काट्नेछ। दोस्रो कोरन्थी 9:6। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। यो पदमा विशेष पावलले दिने र पाउनेको सिद्धान्तहरूलाई खेतीको उदाहरणबाट बुझाउनु भएको छ। किसानले यदि थोरै बिउ रोप्यो भने थोरै बाली पाउँछ, तर धेरै बिउ रोप्यो भने धेरै पाउँछ। ठिक त्यसरी नै हाम्रो जीवनमा पनि उदारता र आशिषको सम्बन्ध पनि यस्तै हो। परमेश्वरले हामीलाई केवल आफ्नो लागि मात्र होइन, अरूलाई आशिष दिनका लागि पनि दिनुभएको हो। जब हामी प्रेम, सहयोग, समय वा सम्पत्ति उदारतापूर्वक दिन्छौँ, तब परमेश्वरले हाम्रो जीवनमा विभिन्न तरिकाले आशिष दिनुहुन्छ। यसको अर्थ हामी केवल फाइदा पाउनको लागि दिनु होइन, तर खुसी र विश्वासले दिनु हो। परमेश्वरले उदार हृदयलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रो आवश्यकताहरू पूरा गर्नुहुन्छ। त्यसैले तपाईले रोपेको राम्रो बिउ कहिले खेर जाँदैन। परमेश्वरले उदार हृदयलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रो आवश्यकताहरू पूरा गर्नुहुन्छ। त्यसैले तपाईले रोपेको राम्रो बिउ कहिले खेर जाँदैन। परमेश्वरले उचित समयमा त्यसको फल दिनुहुन्छ। आमेन।